भर्खरै मात्रै खोरौवा खोलामा मृतक फेला पर्यो। दर्शकबिन, टिकटक बनाउने क्रममा खोरौवा खोलामा चाहिँ यसरी पस्यो भनेर भनेको छ, तर मान्छेले धक्का लिएर पस्यो कि टिकटक बनाउने क्रममा पस्यो कि भर्खरै मात्रै दुःखद घटना घट्यो।
गङ्गा खोला चाहिँ माथि मेनस्याम गुफा छेउको मेनस्याम डाँडाबाट बगेर आएको छ।
ए।
यो चाहिँ मेनस्याम गाउँपालिकामै पर्छ।
ए, सब दुईजनाको सब निकालिसक्यो सर?
दुईजनाको शव हिजो बेलुका एकजनाको त तत्कालै निकालेको हो, पानीमा तैरिरहेकै अवस्थामा। अनि अर्कोजना त्यो छात्राको चाहिँ पानीमा भित्र खाँदेको रहेछ। धेरैजना पौडी खेल्न जान्नेहरूले प्रयास गर्दा पनि सक्नु भएन।
हजुर।
अनि एकजना त्यहाँ पारीबाट पाहुना आएको व्यक्तिले चाहिँ निकै साहसी हुनुहुँदो रहेछ, उहाँले चाहिँ निकाल्नुभयो।
साह्रै दुःख लाग्दो घटना। दर्शकबिन, हामीले थाहा छ टिकटक बनाउँदाखेरि हामीले इमोसन आएर अब नाच्दाखेरि यस्तो नाच्दै जाँदाखेरि ध्यान हुँदैन, यस्तो खोलाको ध्यान हुँदैन, यस्तो खोलाको अब यो खालको दिँदाखेरि अब क्यामराम्यान पछाडिबाट फोकस गर्दाखेरि पनि अब मान्छेले मात्रै अब हामीले यस्तो नाचिरहेको हुन्छ, फोकस गरिरहेको हुन्छ। त्यस क्रममा अनेकौँ दुर्घटना भएको त हामीले देखेकै छौँ। कस्तो कस्तो झरनामा खसेको छ, कस्तो कस्तो ठाउँमा खसेर मृत्यु भएको छ, कोही पुलदेखि झरेको छ। तर आज तेह्रथुम जिल्लाको खोरौवा खोलामा छात्रा 7 कक्षा पढ्ने र शिक्षिका नर्स उहाँहरू एकै तालमा चाहिँ उहाँहरूको एकै ठाउँमा मृत्यु भइसकेपछि यो त्यसो भन्ने कुरा छैन, तर विभिन्न कुरामा सबै टिकटक बनाउने क्रममा भनेछ। प्रत्यक्ष देख्ने ती एकजना बहिनी हुनुहुन्छ, उहाँको अन्दाजमा चाहिँ ढुङ्गामा चढ्यो, त्यो ढुङ्गादेखि ब्यालेन्स नभए चिप्लेर चाहिँ दुईजनाको तल चाहिँ भाउडीमा गयो भन्ने खालको पनि छ ती बहिनीले भने भन्छ। वास्तवमा तिनजना गएका रहेछन् खोलामा, ती एकजना बहिनी चाहिँ खोलामा बगरमा हिँड्दै थिएछ, त्यो दुईजना चाहिँ ढुङ्गामा चढेर चाहिँ झरेको भन्ने खालको चाहिँ ती बहिनीले भनेको अनुसार चाहिँ त्यो भयो कि हो। त्यसै भएको भए पनि त्यसमा पक्कै नै प्रहरीको अनुसन्धान होला। र तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, सक्दो सेयर गर्नुहोस्। यो दुःखद घटना हो, यो हाम्रो देशको लागि एउटा शिक्षिका जस्तो खाउला लाउला भन्ने उमेरमै उहाँको चाहिँ भगवान्को प्यारो हुनुभयो। त्यस कारणले अति नै दुःख लागिरहेछ दर्शकबिन। त्यस कारणले मैले तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गएँ।
टिकटक अर्थात् भिडियो कैद गर्दा नै हो भन्ने खालको चाहिँ हाम्रो यसको मूल्याङ्कन हो। किनभने त्यो घटनाको प्रकृतिहरू हेर्दाखेरि त्यो फोटो मात्र कैद गर्दाखेरि अर्थात् त्यो सामान्य त्यहाँ यसको मनोरञ्जन मात्रै गर्दा खेल्दा गर्दा मात्रै त्यति सजिलै मान्छे फसिँदैन।
हजुर। हजुर।
त्यो हिसाबले पनि भिडियो कैद गर्दा अर्थात् टिकटकहरू जस्तै सामग्रीहरू कैद गर्ने क्रममा उहाँहरू अचानक खोलामा खसेको भन्ने त्यहाँको प्रकृतिले चाहिँ हाम्रो अनुसन्धानमा देखिन्छ। तथापि पनि प्रहरीहरूको अर्थात् त्यहाँको सामाजिक व्यक्तित्वहरूको उहाँहरूको विशेष अनुसन्धान तथा उहाँहरूको कुराहरूको फरक कुराहरू पनि आउला अनुसन्धान। मेरो यसो व्यक्तिगत हिसाबमा चाहिँ भिडियोहरू सामान्य टिकटक जस्ता सामग्री कैद गर्दा नै होला भन्ने अनुमान गर्न किनभने त्यति सजिलै खोलामा
त्यो खोरौवा खोलाको हाइड्रो पावरमा चाहिँ एकदम मनमोह लाग्ने एउटा दृश्यहरू, त्यसको छाँगाहरू, झरनाहरू पनि छ भन्ने खालको कुरा आयो। कस्तो छ त त्यहाँ टिकटक बनाउने र फोटो खिच्ने र त्यहाँको पर्यटन स्थलहरू कस्तो देखिन्छ त्यो ठाउँमा गइसकेपछि?
यहाँनिर माथिदेखि नै सामान्य खोलामा वारिपारी झरनाहरू, सामान्य झरनाहरू छन्, त्यहाँ झुलुङ्गे पुलहरू छन् र हाइड्रो पावर स्थापना अर्थात् निर्माण गर्ने क्रममा त्यहाँ भएका भौतिक संरचनाहरू, निर्माण भएका भौतिक संरचना, खनिएका सडकहरू लगायत त्यो हाइड्रो पावरकै भौतिक संरचनाहरूले पनि त्यहाँ केही सुन्दरता प्रदान गरेको छ ती खोलाहरूमा आसपासमा। त्यस कारण कहिलेकाहीँ स्थानीय पर्यटनहरू घुम्न लाग्ने, घुम्न जाने क्रमहरू त्यहाँ हुन्छ। त्यसै क्रममा उहाँहरू जानुभयो। त्यस कारण सामान्य भिडियोहरू कैद गर्दा होइन उहाँहरू अचानक खसेर दुःखद निधन भएको हामी मेनस्यामवासी सम्पूर्ण होइन हामी माथि पीडा नै बोध भएको।
त्यो दर्शकवृन्द, भर्खरै मात्रै टिकटक बनाउने क्रममा दुईजनाको मृत्यु भयो भनेर आएको छ, तर वास्तवमा के रहेछ भनेर हामी प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। र ढुङ्गामा चिप्लेर चाहिँ झरेर चाहिँ भौडीमा अन्दाजी गहिरो चाहिँ एक बाँस डुब्नेमा चाहिँ डुबेको हो भन्ने पनि आएको छ। तर हेर्नुहोस् है, म त्यहीँका शिक्षक र त्यहीँको प्रत्यक्ष मान्छेहरूलाई म प्रत्यक्ष रूपमा कुराकानी गरेर देखाउँछु। यो भिडियो हेर्नुहोस्, सक्दो सेयर गर्नुहोस्। खोरौवा खोला भन्ने हाइड्रो पावरको छेउमा लोभै लाग्दो एउटा झरना र त्यस वरिपरिको दृश्यको माया मोह छ। त्यसभित्र धेरैजनाले टिकटक बनाउँछ।
त्यति मात्र होइन, त्यहाँनिर फोटो खिच्ने, त्यहाँ पिकनिक जाने समेत खुरुवा खोलामा हुने गर्छ। त्यसै बिचमा शनिबारको दिन जहाँ चाहिँ बिदा भएको बेला ती शिक्षिका र ती विद्यार्थी गएका थिए त्यसमा रमाउनको लागि। र समाचार के छ भने टिकटक बनाउने क्रममा दुईजनाको मृत्यु भनेर आएको छ। तर त्यहाँ अनुसन्धानमा त्यहाँ त्यो खोलामा धकेलेर पनि पस्न सक्छन् र कसैले धकेलेर दुश्मनीले पनि मार्न सक्छ। अनेकै अनुसन्धान आउँछ। तर म आज सेम म कुराकानी गर्नेछु। हेर्नुहोस् त के भन्नुहुन्छ उहाँहरूले। म सिधै कल लगाएँ मैले।
गौखुरी मावि 105 मा अवस्थित, यहाँ चाहिँ अब नर्स शिक्षिकाको रूपमा कार्यरत।
ए उहाँ माविको म शिक्षक, उहाँ शिक्षकलाई नै म कल गर्छु है त, उहाँहरूलाई के जानकारी होला है त। साँच्चीकै दुःखद घटना घटिरहेछ। आखिरी टिकटक बनाउने क्रममा।
नमस्ते।
ए हजुरको नाम?
हजुर, म कमल सापकोटा।
ए सर, म देवेन्द्र लिम्बू बोलेको। म चाहिँ तिनजुरी अनलाइन टिभीबाट बोलेको कि सर। तपाईँको नम्बर पाएँ कि त्यहाँ हिजो तपाईँकै माविको भनौँ न, गौरी माविको चाहिँ घटनाको बारेमा चाहिँ केही कुराहरू तपाईँले नै जानकारी छ भन्ने खालको कुरामा चाहिँ के रहेछ भनेर फोन गरेको सर तपाईँलाई।
हजुर। ए हुन्छ नि, भन्नु न।
ए हाम्रो खुरुवा खोला, तेह्रथुमको खुरुवा खोलामा सुस्मिता भट्टराई र शिक्षिका
विद्यालय नर्स है, विद्यालय नर्स। हजुर।
भर्खर मात्रै नियुक्त गरेर चाहिँ त्यहाँ आएको थियो। तर त्यहाँ बिदाको दिन खोलामा, खुरुवा खोलामा जाने क्रममा छात्रा 7 कक्षा अध्ययनरत र दुईजनै टिकटक बनाउने क्रममा चाहिँ त्यहाँ उहाँहरूको ज्यान गयो भन्ने खालको कुरा आयो। अनि तपाईँको बा केही कुराहरू कति तपाईँमा त अब त्यही माविकै हो, कति तपाईँमा जानकारी छ भनेर सोधेको छ।
ए हजुर, त्यही हो कुरा। तर त्यसमा एउटा चाहिँ कुरा टिकटक बनाउने क्रममा चाहिँ होइन,
अँ
त्यो चाहिँ न्युजहरूले त्यसरी टिकटक बनाउने क्रममा भनेर छापेको रहेछ होइन।
हजुर हजुर।
त्यो चाहिँ उहाँहरू घुम्न जाँदाखेरि अब अचानक चिप्लिनु भएछ क्या ढुङ्गाबाट।
ए अँ
उहाँको छेउको ढुङ्गामा चाहिँ त्यहाँबाट अचानक चिप्लेको भन्ने कुरो आयो। त्यो टिकटक बनाउने क्रममा चाहिँ मान्छेले अन्दाजी गरेको आधारमा त्यही पहिला सुरुमा दिएको हुँदा त्यही कुरो आयो।
त्यही आयो, किनभने त्यो खोला हो, कसैले देखेन, त्यो जङ्गल हो।
हजुर
अब फोटो खिच्दा त सतर्क हुन्छ व्यक्तिहरू, जाँदैन खोलामा।
हजुर हजुर। फोटो खिच्दा पनि होइन, टिकटक बनाउँदा नि होइन। उहाँ तिनजना हुनुहुन्थ्यो, जम्मा तिनजनामा एकजना बहिनी चाहिँ यसो बगरमा खेलिरहेको रहेछन् होइन।
हजुर।
अनि उहाँहरू दुईजना चाहिँ यसो ढुङ्गामा चढ्दाखेरि चिप्लिनु भएछ। त्यो एकजना बहिनी बगरमा भएको बहिनीले भनेअनुसार
ए त्यो ढुङ्गा चाहिँ कस्तो थियो, चिप्लो थियो कि अथवा कस्तो रहेछ?
त्यो दुवाको छेउमा अलिक अग्लो ढुङ्गा छ, चढ्न सहजै सहजै छ छन चाहिँ। अब चिप्लो पनि होइन हुन चाहिँ, अब कसरी अब नडराउनु भयो चढेर चाहिँ के भयो,
तपाईँहरूको अन्दाज, त्यहाँ गाउँलेको अन्दाजमा चाहिँ के जस्तो लागिरहेछ तपाईँहरूलाई चाहिँ अहिले?
जुन बगरमा हुने बहिनीले त प्रत्यक्ष थाहा पायो नि त होइन।
हजुर।
त्यहाँ चढ्दाखेरि उहाँहरू ब्यालेन्स, शरीरको ब्यालेन्स गुमाएर लडेको नि हो वास्तवमा।
ए त्यो खोला निकै ठुलो छ क्या सर, त्यो खुरुवा खोला?
खुरुङ्गा खोला ठुलै हो, तर त्यो पानी चाहिँ अहिले ठुलो छैन। त्यहीबाट अब यता विद्युत पावर हाउस छेउकै कुरा हो, त्यो विद्युतको लागि पानी लगेको छ होइन।
हजुर
अनि विद्युतको लागि पानी लगेपछि चाहिँ ठुलो छैन, पहिला चाहिँ ठुलो नि, अब 7 मेगावाटको विद्युत त्यहाँनिर निकालेको है।
हजुर।
अनि दुवा चाहिँ, त्यो दुवा चाहिँ त्यहाँको स्थानीयहरूले भन्दाखेरि हामीले पनि जानेकै दुवा हो, अत्यन्तै गहिरो दुवा हो त्यो।
ए हजुर हजुर।
भनेको पौडी खेल्न निकै मजाले जान्नेहरू पनि त्यो गहिराई नभेट्ने दुवा हो उहाँहरूले पनि।
ए त्यो तेह्रथुम खुरुवा खोला झरना पनि भन्छ, त्यहाँ यात्लुङ झरना पनि भन्छ, त्यो नजिकै हो कि त्यसैमा हो सर?
होइन, त्यो यात्रुङ झर्ना चाहिँ फेदाप गाउँपालिका अर्को डाँडा उतापट्टि पर्छ, अर्को खोलामा हो।
ए अँ
खुरुङ्गा खोला चाहिँ माथि मेनस्याम गुफा छेउको मेनस्याम डाँडाबाट बगेर आएको छ।
ए
यो चाहिँ मेनस्याम गाउँपालिकामै पर्छ।
ए सब दुईजनाको सब निकालिसक्यो सर?
दुईजनाको शव हिजो बेलुका, एकजनाको त तत्कालै निकालेको हो पानीमा तैरिरहेकै अवस्थामा।
अँ
अनि अर्कोजना त्यो छात्राको चाहिँ पानीमा भित्र खाँदेको रहेछ। धेरैजना पौडी खेल्न जान्नेहरूले प्रयास गर्दा पनि सक्नु भएन।
हजुर।
अनि एकजना त्यहाँ पारीबाट पाहुना आएको व्यक्तिले चाहिँ निकै साहसी हुनुहुँदो रहेछ, उहाँले चाहिँ निकाल्नुभयो।
ए भनेपछि एकजना चाहिँ तात्कालै निकाल्दा पनि उहाँको सास रहेन।
र होइन, उहाँ चाहिँ निकाल्दा पनि त्यो यस्तो भएछ, त्यो जुन बगरमा भएको बहिनीले देख्यो, हात उठाएकोमा देखेछ उसले। अनि माथितिर हाइड्रोमा कर्मचारी हुनुहुन्थ्यो, त्यही अफिस नजिकै छ हाइड्रो पावरको।
हजुर।
अनि त्यहाँ गएर खबर गर्दा र त्यहाँको मान्छे दौडेर आएर बसेर गर्दा गइसकेको थियो।
ए भनेपछि निकै दुःखद घटना तपाईँको मावि। तपाईँ त्यहाँको प्र हो?
म प्र होइन, म शिक्षक हो।
ए शिक्षक हो। निकै चाहिँ दुःखद घटना खेप्नु परेको छ रहेछ, निकै दुःखद लाग्यो हामीलाई सर।
अत्यन्तै दुःखद। म पनि साँझ पुगेर अनि बेलुकै घर फर्केर आएँ। अब राति पोस्टमार्टमको लागि मुचुल्का उठाउन मिल्दैन भनेर बिहान मात्रै उठाउन भन्ने कुरा गर्नुभयो डिएसपी साहबले।
ए ठिकै छ सर, दुःखद घटना सुन्नु पाइयो। अब र पनि अब त्यहाँ जान, त्यहाँ अरू पनि घटना घट्दै थियो कि पहिलो घटना हो सर त्यो?
थिएन, त्यो त पहिलो हो,
पहिलो घटना, तर अलिक ठुलै घटना घटेछ नि।
अत्यन्तै ठुलो। अब स्कुलको हकमा त 71 वर्षमा अहिले विद्यालय छ, पहिलो नै हो त्यो। त्यस्तो घटना कहिले पनि घटेको थिएन। अनि अब यो गाउँमा पनि त्यस्तो घटनाहरू घटेको थिएन। जुन विद्यालय नर्स हुनुहुन्छ नि उहाँ विराटनगरको, उहाँ चाहिँ अब जेठ 2 गते मात्रै नियुक्ति लिएर आउनुभएको हो यहाँ।
हजुर हजुर हजुर।
जेठ 2 गते भनेपछि धेरै लामो समय भएकै छैन उहाँ आउनुभएको।
उहाँलाई पनि अब विराटनगरदेखि त्यता अब तेह्रथुम पहाडमा आएको त्यो सुन्दर दृश्य महहरू हेर्नु मन थियो होला शनिबार बिदाको दिन
एकदम एकदम त्यही हेर्नकै लागि जानुभएको। अब उहाँलाई चाहिँ त्यो ढुङ्गामा चढ्ने अनुभव नभएको हुनाले शरीर ब्यालेन्स हुन सकेन।
भन्ने कुराहरू आयो।
त्यही हो, त्यही हो, यथार्थ नै त्यही हो, अनुमान होइन, यथार्थ एकदम भएको नै त्यही हो।
ए हस् हस् सर, तपाईँको यति नै लिएँ है त। हस्, धन्यवाद सर।
हुन्छ।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, त्यहाँनिर खोला छ, निकै ठुलो खोला, जस्तै मान्छे पौडी खेले पनि हतपत निस्किन सक्दैन भनिसकेपछि तपाईँले कुरा बुझ्नु सक्नुभयो। त्यहाँ टिकटक बनाउने क्रममा झऱ्यो कि भन्ने पनि प्रत्यक्ष रूपमा।